प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसका संसदीय दलका उपनेता विजय कुमार गच्छदार सांसद पदबाट निलम्बित भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेसँगै गच्छदार प्रतिनिधि सभा सदस्यबाट स्वतः निलम्बित भएका हुन्। आयोगले बुधबार 175 जना विरुद्ध मुद्दा दायर गरेको थियो। प्रधानमन्त्री निवास विस्तार गर्ने निर्णय गर्दा बालुवाटारको सरकारी जग्गा नक्कली मोही खडा गरेर व्यक्तिको नाममा सारिएको घटनामा दोषी रहेको भन्दै अख्तियारले गच्छदार विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। गच्छदार विरुद्धको मुद्दा अन्तिम किनारा नलागेसम्म सांसदको हैसियतमा संसदमा जान पाउने छैनन्। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा ललितानिवासको सरकारी जग्गा नक्कली मोही हुँदै व्यक्तिका नाममा पुगेको थियो। त्यतिबेला गच्छदार भौतिक पूर्वाधार मन्त्री थिए। गच्छदारले नै बालुवाटारमा प्रधानमन्त्री निवासभित्रको जग्गा सट्टापट्टा गर्ने प्रस्ताव मन्त्री परिषदमा पुर्याएका थिए। राजनीतिक दल सम्बन्धी कानुनले भ्रष्टाचार जन्य नैतिक पतन हुने फौजदारी मुद्दामा अन्तिम अदालतबाट सजाय पाएको व्यक्ति कुनै पनि चुनावमा उम्मेद्वार हुन पाउँदैन। गच्छदार त्यो अवस्थामा काँग्रेस केन्द्रीय सदस्य समेत हुन पाउने छैनन्। यदि भ्रष्टाचार मुद्दामा अख्तियारको दाबी अदालतबाट सही ठहर भएमा गच्छदारको राजनैतिक जीवन समाप्त हुनेछ। यसअघि काँग्रेसका खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, जेपी गुप्ता लगायतका नेताहरूको राजनीतिक जीवन सर्वोच्च अदालतबाट भ्रष्टाचारी ठहर भएपछि समाप्त भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी ऐनको दफा 17मा सार्वजनिक पद धारण गरेको व्यक्तिलाई भ्रष्टाचार आरोपमा मुद्दा चलेको अवस्थामा किनारा नभएसम्म स्वतः निलम्बन हुने व्यवस्था गरिएको छ। त्यस्तै भ्रष्टाचार निवारण ऐनको दफा 33मा पनि मुद्दा दायर भएपछि सार्वजनिक पद धारण गरेको व्यक्ति स्वतः निलम्बनको व्यवस्था छ। अख्तियारले गच्छदारसँग बालुवाटार जग्गा प्रकरणमा बयान लिएको थियो। गच्छदारले भने आफूले भ्रष्टाचार नगरेको बताउँदै आएका छन्। यसैबीच काँग्रेस नेताहरूले बालुवाटार स्थित ललितानिवासको जग्गा अपचलनमा नेकपा नेताहरूलाई अख्तियारले उन्मुक्ति दिएको आरोप लगाएका छन्। राजनीतिक पूर्वाग्रह राखी सत्तारूढ पार्टीका नेतालाई आयोगले उन्मुक्ति दिएको उनीहरूको भनाइ छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेको मुद्दाले संशय र प्रश्न उब्जाएको काँग्रेसका वरिष्ठ नेता रामचन्द्रपाैडेलले आफ्नो ट्विट मार्फत उल्लेख गरेका छन्। पौडेलले ट्विटरमा लेखेका छन्, अख्तियारले बालुवाटार स्थित ललितानिवास जग्गा प्रकरणमा अदालतमा दायर गरेको मुद्दाको प्रकृति हेर्दा अनौठो संशय र प्रश्न उब्जाएको छ। लाल झण्डा उडेपछि जुनसुकै खत पनि माफ हुन्छ भन्ने भनाई कतै पुरा हुने त होइन? यस्तै काँग्रेस नेता रामहरि खतिवडाले पनि ट्विट मार्फत आफ्नो असन्तुष्टि पोखेका छन्। उनले ट्विटरमा लेखेका छन्, निर्णय गर्ने प्रधानमन्त्री माधव कुमार नेपाललाई माफी, जग्गाको लाल पूर्जा लिने मन्त्रीलाई सम्मान, मुद्दा विजय गच्छदारलाई। यो देश कानुनी राज्यको देश, सबैले सरकारलाई जय भनौँ। त्यस्तै काँग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले एउटै मन्त्रीमण्डलका प्रधानमन्त्री रहेका नेकपा नेता माधव कुमार नेपाल जोगिएको तर उनकै पालामा मन्त्री रहेका काँग्रेस नेता विजय गच्छदारलाई मुद्दा चलाइएको प्रति असन्तुष्टि पोखेका छन्। उनको भनाइ छ, माधव कुमार नेपालको पालामा नीतिगत निर्णय मुद्दा कसलाई? विजय गच्छदारलाई? यसैगरी नेकपा महासचिव विष्णु पौडेललाई लक्षित गर्दै उनको ट्विट छ, एक पूर्व मन्त्री कमरेडको सिरानी मुनि लाल पूर्जा। यसैगरी काँग्रेस नेता धनराज गुरुङले पनि अख्तियारको मुद्दामा राजनीतिक पूर्वाग्रह देखेका छन्। ललितानिवास काण्ड मन्त्री परिषदमा प्रस्ताव लैजाने तत्कालीन मन्त्री भ्रष्टाचारी, तर मन्त्रीले लगेको प्रस्ताव निर्णय गर्ने तत्कालीन प्रधानमन्त्री सदाचारी।
क्याबिनेट सिस्टममा प्रधानमन्त्रीले नचाहेमा मन्त्रीले प्रस्ताव लैजाँदैमा निर्णय हुन सक्दैन। यति साह्रै निर्वस्त्र किन अख्तियार? उनले आफ्नो धारणासहित अख्तियारलाई प्रश्न गरेका छन्।